नमस्कार, म हाम्रो जन्मभूमि सामाजिक संस्थाकी अध्यक्ष गीता श्रेष्ठ। फेरि पनि संस्थाले हजुरहरू समक्ष एउटा अपिल लिएर आएका छौँ। प्रदेश नम्बर 1 मोरङ जिल्ला मित्लाजुङ गाउँपालिका वडा नम्बर 4 हात्तीमारा बसोबास गर्दै आउनुभएको वर्ष 50का सुखबहादुर राईको विगत केही महिना अगाडिदेखि दुवै मृगौलाले काम नगरेको कारण उहाँको डायलिसिस भइरहेको छ। डाक्टरको सल्लाह अनुसार चाहिँ केही महिनामा उहाँको मृगौला प्रत्यारोपण गर्नुपर्ने सल्लाह सुझाव दिनुभएको छ र उहाँलाई अहिले औषधि खाने पैसा समेत उहाँको गोजीमा छैन। जो आफै कमाउनुहुन्छ, घर परिवार आफैले पालेर बस्नुभएको छ, आफै बिरामी हुँदाको पीडा त्योभन्दा अरू केही हुन नसक्ला। त्यसकारण उहाँले हाम्रो जन्मभूमि सामाजिक संस्थालाई सहयोगको अपिल गर्नुभएको छ। हो, साँच्चै नै हाम्रो सानो सानो सहयोगले नयाँ जिन्दगी पाउनुहुन्छ भने हामीले किन नगर्ने? आउनुहोस् हजुरहरू, अनि हामी मिलेर केही सहयोग गरौँ। एकले थुकी सुकी हजारले थुकी नदी भने जस्तै हामी सबैको सहयोगले अवश्य केही उपचारको लागि सहयोग पुग्ने नै छ भन्ने आशासहित देश तथा विदेशमा बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थाका तथा संस्थाका मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, सहयोगी तथा सहयात्रीज्यूहरू सम्पूर्णलाई सहयोगको अपिल गर्दछौँ। सकेको सबैले सहयोग गरौँ, नसके यो पोस्टलाई सहयोगी मनसम्म सेयर गरेर पुर्याइदिउँ। यो नि मानवता नै सबैभन्दा ठुलो धर्म हुनेछ। जय मानव सेवा, जय हाम्रो जन्मभूमि सामाजिक संस्था।
काम गर्ने मान्छे, अब यताउता गरेर परिवारहरू यसो पाल्ने, आफू पालिने कामहरू गरिबस्थेँ।
हजुर।
अब बुढाबुढीहरू पनि बच्चाहरू पनि अहिलेसम्म काममा त्यति साह्रो छैन। अनि अब म यस्तो भएपछि त अब यहाँ साह्रो छ, अब होइन, अब खर्च धान्नु त एकदम साह्रै छ।
हजुर।
तपाईँको त सम्झ्यो भने अहिले कि त अब छोडिहालौँ यो के बाँच्ने आधारै छैन भन्ने खालको पनि हुन्छ कहिले। तर पनि साथीहरूले गर्दा सरसहयोग गरिराखेको छ र अहिलेसम्म जिउने अलिकति आधार भइरहेछ।
हजुर। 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 ए धन्यवाद।
अनि अब म के भन्न चाहन्छु भने अब चित परिचित जति पनि तपाईँहरूले अब फेसबुक हरेक लाइफमा अब यसो जान्ने बुझ्ने अब यसो देख्नेहरू मार्फत पुर्याइदिनु भएमा अब उहाँहरूबाट पनि मलाई एउटा बाँच्ने एउटा उपायहरू यसो होइन आधार जे जति सक्नुहुन्छ
अनि जे जति सक्नुहुन्छ होइन, एक गिलास चिया खाने पैसा, एक दिनको खाजाको पैसा कटाएर भए पनि केही समय भए पनि म बाँच्न चाहन्छु भन्ने तपाईँको
आफ्नो सक्दो सहयोग बाँच्न चाहन्छु। अब उहाँहरूबाट पनि सहयोग यसो मिल्छ भने सक्दो सहयोग गरिदिने अपेक्षा राख्छु।
अपेक्षा राख्नुहुन्छ।